भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी यही वैशाख 28 गते दुई दिने राजकीय भ्रमणमा आउने पक्का भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी मोदीको भ्रमण भारतले प्रस्ताव गरे अनुसारकै मितिमा अनुमोदन गरेपछि भ्रमण पक्का भएको हो। नेपाल भ्रमणका क्रममा मोदी धनुषाको जनकपुरमा जाने भएपछि प्रदेश 2 को सरकारले तयारी सुरु गरेको हो। जनकपुर धामको सरसफाई, मञ्च व्यवस्थापन, सुरक्षा, नागरिक अभिनन्दन लगायतका विषयमा तयारी गर्न प्रदेश सरकारले 13वटा समिति तथा उपसमिति बनाएको छ।
र उहाँको भिडलाई ध्यानमा दिएर जनकपुरका सरसफाईदेखिका कुराहरू, सुरक्षाका कुराहरू र मञ्च व्यवस्थापनका कुराहरू लगायतका चाहिने जुन आवश्यक तयारीहरू छन् ती तयारीहरूको लागि आजको बैठक केन्द्रित रह्यो।
जनकपुर भ्रमणका क्रममा प्रधानमन्त्री मोदीले जानकी मन्दिरमा पूजा अर्चना गर्ने कार्यक्रम छ। उहाँलाई रंगभूमि मैदान 12 बिघामा नागरिक अभिनन्दन गर्ने कार्यक्रम रहेको छ। अभिनन्दनमा प्रदेश 2 को 8वटै जिल्लाका नागरिकलाई सहभागी गराउने तयारी छ।
मन्दिरमा उहाँको त्यहाँ चाहिँ पूजा पाठ हुन्छ। त्यसपछि 12 बिघामा जुन उहाँ नागरिक अभिनन्दनको कार्यक्रम हुनेछ।
प्रधानमन्त्री मोदीको सुरक्षाको लागि प्रदेश सरकारले 5 लेयरको सुरक्षा व्यवस्था बनाउने भएको छ। उहाँको सुरक्षामा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, अनुसन्धानका अधिकारी लगायत गरी 5वटा सुरक्षा घेरा रहनेछ।